त्यसो हो भने विदेश जाने कुरा घरमा बुवा आमालाई नभन्नु। बुवा आमाले भन्यो भने फेरि को सजन लाए कसरी तिमीहरूलाई जानै दिँदैन, तिमीहरूको जिन्दगी यत्तिकै बिग्रेर जान्छ नानीहरू। त्यसैले यो कुरा तिमीहरूको साथीहरूलाई नभन्नु। आफ्नै बहिनी भएर पो तिमीहरूलाई लान खोजेको, फेरि सबैले लिएर जानु दाइ भन्यो भने त म त सक्दिनँ, बुझ्यौ?
बुझ्नु त बुझ्यौँ दाइ, अब हामी कसरी निस्किने, घरमा कसलाई भेट्ने, त्यो पनि केही होला नि।
सुन, तिमीहरू पर्सि बिहान वीरगन्जको काम छ भनेर सिमरामा आउनु। सिमराको एयरपोर्टमा तिमीहरूलाई कुरेर बसेको हुन्छु। सिमराबाट हामी सिधै प्लेनमा काठमाडौँ जान्छौँ। काठमाडौँ गएर हप्ता 10 दिनमा तिमीहरूको पासपोर्ट सबै बन्छ। बनिसकेपछि म तिमीहरूलाई त्यहाँबाट सर विदेश लिएर जान्छु है।
हामी गएपछि बाआमालाई घरमा खबर त गरिदिनुहुन्छ नि?
म खबर गरिदिइहाल्छु नि, तिमीहरूको दाइले यति जिम्मा लिँदैन त, कस्तो कुरा गर्छ। ल कुरा बुझ्यौ नि होइन?
प्लेन चढेर जानुपर्छ सिमराबाट।
सिमरादेखि पनि प्लेनमा जाने, तिमीहरूलाई अगाडिकै सिटमा राखिदिउँला है।
हुन्छ दाइ।
यो कुरा कसैले नभन्नु। हुन्छ, जा जा,
पछाडि बस्यो भने बोमिट आउला फेरि, त्यही भएर नझाक्ने गरी अगाडि राख्नु होला।
अगाडि नै राखिदिन्छु म, यिनीहरूलाई बमिट आउँछ। दुईटा चरी त फस्यो, 5 दुना 10।
यसरी
अब भन्दै थियो त्यसले मूर्तिको कुरा गर्दै थियो यार, यसमा चाहिँ झन् मालामाल छ भनेपछि यसपालि त छोड्ने कुरा आएन।
मञ्चमा ध्यान दिएसलाई भक्तहरू।
अब माथि त्यो चोकको मन्दिरमा यार,
दुईटा चेलीलाई यिनले झुक्काएर अब मूर्ति चोर्नको लागि तयारी गरिरहेका छन्।
अरे हेर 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 मन्दिरको हालत सबै भत्केर दुईटा कलश मात्रै बाँकी रहेछ नि भगवान्। ल मूर्ति पनि छैन क्या? अरे रे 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 मेरो प्रभु, साष्टाङ्ग दण्डवत गरे प्रभु। हेर मन्दिर त उत्तानो पारे पारे तिमीलाई नै उत्तानो पारेर हेरेछन् नि यो असत्यहरूले। आहा, पैसै बास्ना छ। हे भगवान्, हे ईश्वर, यो त मेरो पनि आलिशान महल बन्छ। हे भगवान्, आहा, ए ढोगे प्रभु, ढोगे ढोगे ढोगे। तिमीले त मेरो त भविष्य बनाइदिने भयो नि भगवान्, भविष्य बनाइदिने भयो। कति राम्रो जोडी सुहाएको। तिमीलाई उता पठाएपछि म पनि तिमी जस्तै, तिम्रो जस्तै जोडी यता ठिक बनाउँछु।
दाइ, ए दाइ, पैसा दे, पैसा,
के उता कहाँको माग्ने आएर मान्छे कुन भावनामा बगिरहेछ हेर।
पैसा।
उता उता जा। के पैसा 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 दिएर तैँले कमाएर राखिदिएछस् मलाई?
पैसा
उता कहाँको माग्नेहरू।
दाइ, दाइ,
हे ईश्वर, कस्तो सृष्टि बनायो यस्ता यस्ता। है उता जाबरेको सुन्दर। के चाहियो? कोट चाहियो तँलाई? कोट चाहियो? कोट चाहियो? ल कोट ल, कोट चाहिने तँलाई? मैले लगाएको कोट चाहियो, मैले तँलाई पैसा दिनुपर्ने। तँ मेरा बाप होस्। उठ्न उठ।
दाइ, उयो मन्दिरको,
मन्दिरको हो जी गर, जी गर्नुपर्छ हो नि त।
भगवान्, हाम्रो मन्दिरको भगवान्, त्यो पूजा गर्ने,
अब के गर्ने त? मन्दिर सबै भत्काइहालेछन्, बनाउने चेष्टा कसैले छैन। त्यही भएर म यसलाई विदेशको मन्दिरमा लाएर ट्याक्क लाएर राख्न लागेको, बुझिस्?
पूजा गर्ने मन्दिरमा,
पूजा गर्ने उता ल्याएर पूजा गर्ने है।
पूजा गर्ने,
ल जा उता जा, उता जा, पूजा उता।
पूजा गर्ने हाम्रो मन्दिरमा दाइ,
यसले त पैसा नदिएछ मेरो। ए
उयो हाम्रोमा मन्दिरमा राख्ने, मन्दिरमा दाइ।
आज सबैले पागल सम्झेका यी घरबार विहीन बटुवा थिए, यी मागेर आफ्नो जीवन चलाउँथे, तर इमान कहिले बेचेका थिएनन्।
तँलाई पैसा चाहियो होइन? पैसा चाहियो होला।
पैसा।
भग अब। भगवान्, झन्डै थाहा पाए, झन्डै बर्बाद
हाम्रो भगवान, हाम्रो भगवान।
तेरा भगवान्, तँ जस्ता पागलहरूलाई भगवान्।
पैसा चाहिँदैन हाम्रो भगवान्।
ए, चुप, चुप, चुप।
भगवान्, हामीलाई हाम्रो भगवान्ले
बर्बादै गर्नु नि भाइ।
मूर्ति चोरी गर्दा गर्दै यी बटुवाले देखे।
दलाल हो त, केटी बेच्ने त दलाल हो त, चोर।
दलाल, दलाल भन्छ, दलाल भन्छ।
मूर्ति चोर्दै गरेको कुरा सबैले पागल भनेका दुखी गरिब यी व्यक्ति मूर्तिलाई बचाउन खोजिरहेका छन्, चोरी गरेर जान दिइरहेका छन्।
मूर्तिले पुलिस आएर मात्र तलै फेर्ने यहाँ। मैले जानेको मैले